म त दुईजनालाई नै बिहे त गर्दिनँ, मलाई थाहा छ नि त यिनीहरू कस्तो छ भनेर, त्यही भएर।
Sing a song.
सिङ्स यो केटा यो के सोच्छु केटासँगै बिहे गर्ने कि अनमोलसँग बिहे गर्छु होला। यसरी यसरी डिम्पल देखाएर एउटा, ल डिम्पल देखाएर एउटा।
डिम्पलको एकदम कतिको राम्रो देखिनु भएको छ उहाँ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी। म सुरक्षा छु र तपाईँहरू समक्ष तपाईँले यति बेला फ्रेममा देखिसक्नु भएको छ दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सायदै नसुनेको गीत नहुनुपर्छ, तपाईँले एकदमै मन पराउनु भएको एकदमै भाइरल सङ भन्न चाहेँ म। र पक्कै पनि सयकडा 10 अबको फ्राइडेबाट रिलिज हुँदैछ र पक्कै पनि यस चलचित्रका कलाकारहरू मसँग हुनुहुन्छ, नायक नायिका मसँग हुनुहुन्छ, उहाँसँग रमाइलो कुराकानी हामी पक्कै गर्नेछौँ। केही स्पेसल हुनेछ आजको प्रोग्राम। पक्कै तपाईँलाई कस्तो लाग्छ प्रोग्राम कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो दुवैजना उत्सव एन्ड करुणा, दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
कतिको सयकडा 10 लिइराख्नु भएको छ?
सयकडा 10 अहिले त धेरै कम भइसक्यो, त्योभन्दा बढी नै लिइरहेको छौँ।
मैले चाहिँ त्यस्तो लिने काम चाहिँ गरेको छैन, त्यो लिने दिने काम चाहिँ मैले चाहिँ गरेको छैन।
सयकडा 20 होला कि होइन? किन लिन दिन चाहिँ मन पर्दैन, एक्लै खाने विचार होला कि?
होइन, त्यो त सबै मैले दिएर उनीहरूले पुग्ने पनि होइन, उनीहरूले लिएर मलाई पुग्ने पनि होइन, सबैले अब आफ्नो गरेर खाने त नि। तर मैले त्यस्तो रिलेसन राखेको छैन रहेछ भनौँ न।
अब मैले पर्सनलमा भनेको थिएन यो सयकडा 10।
ए कस्तो डिप्लोमेटिक एन्सर दिएको है।
होइन, त्यो होइन, के हो
घुस लिने र दिने सबै भ्रष्टाचारी हुन्। भ्रष्टाचारीको बिचमा एउटा इमान्दारी बस्नु भएको जस्तो छ आज।
हजुर
ओके, कतिको भ्रष्टाचार गर्नुहुन्छ करुणा?
म चाहिँ खास चाहिँ घुस लिने दिने चाहिँ अहिलेसम्म गरेको छैन।
घुस लिने दिने हुन्छ नि, केही काम नबनेर हुन्छ नि होइन, त्यही कहिले केही काम नबनेर यो पैसाले बन्छ होला भनेर कहिलेकाहीँ होइन। अफकोर्स गाउँतिर जाँदाखेरि नागरिकता अब हामीलाई हतार पर्छ, नागरिकताहरूमा केही बिग्रेको, पासपोर्टहरूमा केही बिग्रेको, त्यही बनाउनु परेको होइन, पैसा दिएर बन्छ जाँडै नै भनेर पैसै दिउँ न त भन्ने त दिमागमा जसको नि आउँछ नि होइन।
हजुर हजुर।
तपाईँको आयो कि आएन, त्यस्तो परेको छ कि छैन क्या पैसाको कारणले काम बनेको?
अब छैन छैन, अहिलेसम्म छैन। मसँग दिनलाई त्यसरी पैसा पनि छैन होइन, र मलाई त्यसरी पैसा माग्यो भने सायद बरु म पेसेन्सको साथ केही काम वेट गर्छु होला, तर दिएर लिएर चाहिँ अहिलेसम्म काम गरेको छैन, गर्नु पनि नपरोस्।
ओके, हजुरले गर्नुभएको छ कि छैन?
हजुर छैन। मैले
एकदमै अब सयगढा 10मा मेबी भ्रष्टाचार विरुद्ध प्रेम को कुरा पनि आइरहेको थियो। कस्तो छ तपाईँहरूको क्यारेक्टरबाट थोरै बुझौँ, दर्शकको तपाईँलाई मनपर्ने क्यारेक्टरहरू हुनसक्छ होइन, कस्तो छ?
मैले चाहिँ एउटा पोजिटिभ भाइब्स बोकेको, पोजिटिभ एउटा थट्स बोकेको एउटा यङ्स्टर हुन्छ, देशको लागि केही राम्रो गर्नुपर्छ भने एउटा होइन राम्रो बाटोमा हिँडिरहेको यङ्स्टर, प्लस लभ स्टोरी त छँदैछ। अनि त्यति हो सायद होइन।
को दाइ को भाइ कसलाई कुरा लगाइदिएको यहाँ कुरा बुझ्न गाह्रो भयो दुईजना।
होइन, त्यो तिमी भन्यौ, तिम्रो दाइ भाइ कुन हो?
होइन, म चाहिँ हाम्रो फिल्ममा चाहिँ अब यो सन्देशमूलक चलचित्र भनेर मात्रै अहिलेसम्म धेरै सुनिरहेछ मनोज दाई, राजाराम दाईको मुखबाट होइन। यो चाहिँ एउटा अब हुन्छ सोसल मेसेज बोकेको मात्रै चाहिँ होइन होइन, एन्टरटेनमेन्ट फिल्म हो, एकदमै एन्टरटेनिङ छ होइन। सोसल मेसेज बोकेर ए भ्रष्टाचारलाई मात्रै लिएर बनाएर रहेछ भनेर कतिजनाले चाहिँ दिमागमा लिनुभयो होला, त्यो चाहिँ एकदम गलत हो होइन। कमेडी फुल एन्ड कमेडी हो, हामीसँग एकदमै हुन्छ नि लेजेन्डरी कमेडियन एक्टर्सहरू हुनुहुन्छ र अब मेरो नि डेब्यू हो, उसको नि डेब्यू हो। सो हाम्रो चाहिँ यङ्स्टर्सहरूलाई पनि इन्भल्भ गरेको छौँ हामी, यङ 5जना एक्टर्सहरू छौँ होइन, जसले चाहिँ अहिलेको यङ जेनेरेसनको चाहिँ देशप्रतिको जिम्मेवारी र आफ्नो यो जुन उनीहरूको अहिलेको सिचुएसनहरू हुन्छ नि टिनेजमा, अब यस्तै कलेजको लभ लाइफ, त्यस्तोलाई पनि रिलेट गरेर देखाइएको छ। सो मलाई चाहिँ मेरो फेभरेट क्यारेक्टर चाहिँ टु बी भेरी अनेस्ट अब ट्रेलर हेरिसकेपछि दर्शकहरूले बुझिसक्नु भएको छ घुसखोरिया चाहिँ को हुनुहुन्छ भनेर होइन। यदि मैले पहिलेदेखि नै एक्टिङ करियर मेरो स्टार्ट भएर अब त्यो मैले भन्नु त सुहाउँदैन, किनभने राजाराम दाईले जुन त्यो क्यारेक्टरलाई न्याय दिनुभएको छ, गाह्रैले अरू कसैले त्यसलाई निभाउनु सक्नुहुन्थ्यो होला मेरो विचारमा। र तर मलाई चाहिँ के लाग्छ भने मैले पहिलेदेखि नै एक्टिङ करियर स्टार्ट गरेर हुन्छ नि एउटा चान्स पाएको भए चाहिँ म राजाराम दाईको रोल हुन्छ नि खेल्नका लागि चाहिँ एकदमै एक्साइटेड बढी हुन्थ्यो होला क्या। उहाँको क्यारेक्टर एकदम राम्रो छ।
ओके, धेरै कलाकारहरू हुनुहुन्छ होइन, तपाईँहरू अब आफ्नै जेनेरेसनको पनि 5जना कलाकार भन्नुभयो होइन?
पाँचजना अमृत र मेरो लभ स्टोरी देखाइएको छ। हाम्रो चाहिँ कलेज ग्याङ चाहिँ 5जना हुन्छौँ जम्माजम्मी। हाम्रो बर्माको नायिका एकजना आउनुभएको छ, सोनिया आउनुभएको थियो। सो उहाँ पनि एज अ फ्रेन्ड सर्कलकै ग्रुपको देखाइएको छ र अमृतको मेरो उत्सवको चाहिँ लभ ट्रायङ्गल देखाइएको छ।
ओके, कसले पाउनुभयो त?
त्यो त माघ 18 गते हुनुपर्छ, धेरै छैन, 5 दिन।
कतिको गाह्रो रहेछ पट्याउन रियल लाइफमा र रियल लाइफमा चाहिँ?
के हुन्छ भन्दाखेरि रियल लाइफमा चाहिँ फिक्स्ड भइसकेको हुन्छ सबै कुरा। फिक्स्ड भइसकेको कुरालाई हामीलाई गर्नलाई खासै गाह्रो हुँदैन, हामी त एक्टिङ गरिरहेको छौँ नि त। अनि तर एक्टिङ त्यो फिलिङ्स आउँछ नि जब, त्यो धेरै गाह्रो हुँदो रहेछ पछि चाहिँ रियल लाइफमै गाह्रो हुँदो रहेछ त्यो फिलले चाहिँ कि। जस्तो लाग्यो हामीले एक्टिङ गर्छौँ नि होइन, यस्तो के जस्तै हामीले अब हाम्रो लभ ट्रायङ्गल छ भन्यो नि उसले, अनि हाम्रो अब पाओस् नपाओस् लभ गरेर हुन्छ होइन, अनि त्यो रियल लाइफमा पनि एफेक्ट गरेर हुन्छ कि त्यसले कतिपयसम्म।
ओके, अनि रियल लाइफमा चाहिँ नपाए पनि प्रेम गर्ने या पाए पनि प्रेम गर्ने, कस्तो खालको शब्द विशेष?
रियल लाइफमा चाहिँ के अरे
रियल लाइफमा लभलाई चाहिँ कसरी लिनुहुन्छ?
लभ भनेको चाहिँ एक्ज्याक्ट डिफिनेसन चाहिँ मसँग छैन लभको। लभ भने माया हो, केयर गर्नु होइन, त्यही हो। खासै मलाई डिफिन आउँदैन लभको।
कसको माया बढी लाग्यो तपाईँलाई? अमृत
त्यो पनि अब खासै छर्लङ्ग त माघ 18 गते नै हुन्छ, शुक्रबार होइन।
अलिअलि चाहिँ
तर अब क्यारेक्टर अनुसार त म भन्न सक्दिनँ, उनीहरूले आफ्नो क्यारेक्टर निभाइएको हो होइन। अनि उसले रियल लाइफ र रियल लाइफमा भनेको अब त्यो क्यारेक्टरमा डुबिसकेपछि अलिकति अट्याचमेन्ट हुन्छ होइन, तर नाटक गरिरहेको हो नि त, त्यो त थोरै न त्यसले रियल लाइफमा केही असर गर्छ, त्यो त गर्दै गर्दैन जस्तो लाग्छ मलाई। अब कुनै एउटा सर्टेन क्यारेक्टरमा भित्र पसेर काम गर्दाखेरि निस्किन मलाई पनि मेरो नाम क्यारेक्टरको नाम अनु हो होइन, निस्किन अलिकति काठमाडौँ फर्किसकेपछि पनि ह्या के नपुग्या के नपुग्या हुन्छ नि, त्यो सुट गरिरहने बानी, बिहानै उठेर हुन्छ नि सेटमा जाने बानी, कस्तो खल्लो लागेको थियो कि एक हप्ता जति, त्यस्तो चाहिँ हुनु चाहिँ हुन्छ।
ओके, न्यू कमरलाई कतिको गाह्रो रहेछ नेपाली फिल्म इन्डस्ट्री?
गाह्रो छ भन्नाले अब
कस्तो पाउनुभयो एज अ होइन इन्डस्ट्रीमा
हामीले चाहिँ जस्तै हामीले पहिले अब कोर्सहरू लिएको होइन, वर्कसप पनि भयो, सबै हामी त्यहीँबाट सिकेर डान्स सान्स एक्टिङ स्याक्टिङ उतैबाट सिकेर आउँदाखेरि खासै गाह्रो चाहिँ भएन मलाई चाहिँ। मेरो अब हाम्रो टिम पनि हजुर यस्तो हो, हाम्रो टिम एकदमै सपोर्टिभ हुनुहुन्छ, प्रड्युसर डिरेक्टर अनि सबै होल टिम के टेक्निसियनहरू सबै एकदम सपोर्टिभ हुनुहुन्छ।
जस्तो डिल गर्न मान्छेहरूसँग?
अनि राम्रोसँग व्यवहार गर्नुहुन्थ्यो। अब ठुल्ठुलो हाम्रो आर्टिस्टहरू हुनुहुन्छ नि त, खतरा खतरा सिनियर आर्टिस्टहरूले पनि हामीलाई एकदमै माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। उहाँ सिनियर भएको जस्तो हामीलाई फिल गराउनु भएन, जसको कारणले हामीलाई पनि धेरै सजिलो भयो नि त। यदि उहाँहरूले अब म सिनियर छु तिमीहरू जुनियर छु भनेर हेप्नु भएको भए हामीलाई धेरै गाह्रो हुन्थ्यो। तर उहाँहरूले चाहिँ अब एक्टिङ भनेको के हो, बिस्तारै स्ट्रगल गर्नुपर्छ, बिस्तारै सफल भइन्छ, यस्तो यस्तो पोजिटिभ कुराहरू गर्दाखेरि हामीलाई धेरै गाह्रो भएन।
एज अ महिला भएको हिसाबले पनि होइन, फिल्म इन्डस्ट्रीमा धेरै कुराहरू सुनिन्छ होइन, जर्नलिस्टलाई होस् या कलाकारलाई होस् होइन, फिल्म इन्डस्ट्री क्षेत्रमा चाहिँ गाह्रो छ भन्ने, तपाईँलाई कतिको गाह्रो फिल भयो?
मलाई त खासै गाह्रो फिल त भएन, काम गर्दाखेरि पनि इन्भाइरोमेन्ट एकदमै राम्रो थियो होइन। अहिले पनि त्यस्तो खै गाह्रो वाला सिचुएसन त अहिलेसम्म फेस गरेको छैन मैले, परेको छैन।
गाह्रो चाहिँ परेन, सजिलै भइरहेछ,
हजुर,
रमाइलो भइरहेछ भनौँ न।
रमाइलो भइरहेछ। ओके, केही हाम्रो सेगमेन्टहरू छ होइन, पक्कै एकदम रमाइलो हामी गर्नेछौँ। सयकडा 10मा त छँदैछौँ, फ्राइडेबाट रिलिज हुँदैछ, पक्कै सबैजना जानुहुन्छ। चलचित्रको व्यापक पब्लिसिटी पनि राम्रो भइरहेको छ र चलचित्र जुत्दै पनि छ होइन।
एकदमै एकदमै बढी जुत्दैछ। आज भर्खरै कल आएको थियो मलाई होइन, फर्स्टमा 3टा मुभी जुधेको थियो, अहिले नयाँ अर्को हिन्दी मुभी पनि आएको छ भनेर भन्दै थियो।
तिनवटा जुतिरहेको छ।
म चाहिँ अलिकति नर्भस चाहिँ छु त्यो कुरामा चाहिँ।
ओके, राम्रो कन्टेन्ट अनि राम्रो फिल्म भएपछि जुन Movie छ त्यो मुभी या अफकोर्स अगाडि गइहाल्छ होइन।
Hope for the best.
हजुर
हजुर हजुर,
सो म केही एकदम फास्ट एन्सर दिनुपर्ने हुन्छ होइन, दुवैजनालाई एकैचोटि क्वेसन हुन्छ होइन, तपाईँको दिमागमा फर्स्टमा जे आउँछ त्यो क्वेसन एन्सर दिनु होला होइन, फास्ट एकदम।
हस्।
ल
ओके, जस्तो नेपालको कन्ट्रोभर्सी कलाकार को लाग्छ?
रेखा थापा।
मलाई चाहिँ
टाइम नलिने भन्नुभयो,
टाइम नलिने क्या, जित्यो होइन कि तपाईँको दिमागमा
ल ल उसले जित्यो ल।
एन्सर दिनु पऱ्यो नि त।
को आयो?
उसले भन्यो रेखा थापा भनौँ। म चाहिँ यस्तो बुझ्दिनँ क्या अरे।
ओके, अब पहिला चाहिँ करुणाले होइन, तिनजना व्यक्तिको नाम जोसँग तपाईँ बिहे गर्न, डेट जान होइन, अनि घुम्न चाहनुहुन्छ विशेष गरेर।
हजुर हजुर, हस् हस्, अप्सन्स छैन।
छैन, तपाईँको दिमागमा आउँदाखेरि क्या
हलिउड बलिउड।
नेपाली फिल्म इन्डस्ट्रीकै होइन, घुम्न जानु चाहिँ कोसँग?
नेपाली फिल्म इन्डस्ट्रीकै?
मलाई चाहिँ होइन सुनेको है, मैले कसैलाई पनि पर्सनली चिनेको छैन, उहाँहरूसँग मैले कहिले काम पनि गरेको छैन। मैले अनमोल कस्तो सोझो छ भन्ने सुनेको थिएँ है, म त सोझो केटासँगै बिहे गर्ने कि अनमोलसँग बिहे गर्छु होला। अनि घुम्न जानु चाहिँ हाम्रो इन्टु मिन्टुको हिरो के हुनुहुन्छ, उहाँको नामै बिर्सेँ के अरे, या सरी, धीरजसँग चाहिँ घुम्न जान्थेँ।
धीरज।
अनि अर्को चाहिँ के थियो, डेटमा चाहिँ म शाहरुखसँग जान्थेँ।
चान्स आएन। अनि हजुरको
राम्रो मान्छेसँग गाह्रो हुन्छ नि त, त्यही भएर।
त्यो पनि हो।
अनि म चाहिँ के के भन्नुभएको थियो, डेट अनि बिहे घुम्न।
बिहे, डेट एन्ड घुम्न, Long tour.
Long tour चाहिँ मलाई चाहिँ सबभन्दा मेरो बेस्ट, मलाई चाहिँ क्युट लाग्ने चाहिँ आँचल शर्मा हो। मैले दुई तिन ठाउँमा नै भनेको छु है। अनि क्युट लाग्ने भनेपछि डेट आँचल शर्मा, अनि अरू के के अरे बे होइन, बे चाहिँ को छ त्यस्तो?
बिहे।
कस्तो टाइम लगाएको क्या,
सोच्नु परेन, बिहे गर्नुपर्छ यार,
छिटो एन्सर नि त, छिटो छिटो एन्सर दिने हो नि त।
जिन्दगी बिताउनु पर्छ नि एउटैसँग होइन।
My God, just a question.
Oh my God.
अनि मलाई चाहिँ बे चाहिँ आर्टिस्टहरूको नाम भन्नु त, एक्ट्रेसहरूको
Actress.
आमा
राम्रो राम्रो।
राम्रो राम्रो।
मलाई चाहिँ नम्रता श्रेष्ठ राम्रो लाग्छ है।
ए ओके, बिहे चाहिँ नम्रताजीसँग है।
घुम्नलाई नम्रतासँग,
कतिजनासँग घुम्ने?
डेट आँचल, अनि घुम्ने नम्रतासँग, अनि बिहे चाहिँ कोसँग गर्ने?
आँचलसँग डेट, बिहे
अब
तपाईँसँग।
Nice one by the way.
लाज लाग्यो।
लगाउनु पर्दैन अहिले, सायद अहिले छैन, लगन छैन यो होइन।
Sing a song.
Sing song. यो केटा, यो के टङ स्लिप भएको के। ल ल ल,
Oh my God.
Oh my God. यो केटा त के साह्रो बाटो, के साह्रो बाटो, ठुकिरहन्छ जहिले नि मूल बाटो, अब दाइलाई कुरा लगाइदिने, सातो खाइदिने। Thank you.
Okay, तपाईँले बिहान उठ्ने बित्तिकै होइन, अब सन्नी लियोनीलाई तपाईँको बेडरुममा देख्नुभयो भने के गर्नुहुन्छ होला?
म चाहिँ के गर्नु, म पूजा गर्छु रे क्या, पूजा।
के गर्छु रे?
म चाहिँ उहाँको पनि फ्यान हो एकदमै, म सेल्फी लिन्छु रे क्या।
सेल्फी उठ्ने बित्तिकै सन्नीलाई देख्नु भने सेल्फी लिनुहुन्छ त्यसो भए।
अँ ब्रेकफास्ट लिन्छु सँगै,
ओके,
किनकि त्यो नहुने कुरा हो होइन।
अफकोर्स एकदम राम्रो कलाकार हो उहाँ, सबैको मनको ढुकढुकीमा बस्न सफल हुनुहुन्छ उहाँ, सबकोमा पनि बस्न सफल हुनुहुँदो रहेछ।
हजुर।
सो तपाईँलाई सेक्सी लाग्ने अनि हट लाग्ने चाहिँ नेपाली कलाकार को?
सेक्सी हट लाग्ने चाहिँ मलाई को हुनुहुन्छ सेक्सी हट लाग्ने? सबैजना सेक्सी हट हुनुहुन्छ। प्रियङ्का दिदी, प्रियङ्का कार्की।
ओके, पहिलो क्रस याद छ?
अह त्यस्तो याद थिएन। क्रस भन्नेको शब्दै भर्खर भर्खर आएको जस्तो लाग्छ मलाई चाहिँ होइन। शब्द चाहिँ पहिला थियो तर अहिले चाहिँ हजुर
ओके, तपाईँले शब्द सुनेपछि होइन, तपाईँले शब्द सुनेपछि तपाईँको क्रस चाहिँ को?
क्रस चाहिँ मेरो हलिउडबाट छ एउटा, गल गाडोट भन्ने, अनि कलिउडको छैन।
ओके ओके, तपाईँ हट कि सेक्सी?
बोथ हो।
म बोथ एक्चुली कुनै नै होइन भन्न आँटेको थिएँ।
ओके, तपाईँले होइन अमृत र हाम्रो के अरे उत्सवमा होइन, एकजनालाई चाहिँ म्यारी गर्नुपर्ने हुन्छ होइन, एकजनालाई चाहिँ किल गर्नुपर्ने हुन्छ, कसलाई गर्नुहुन्छ?
Oh my God, मलाई दुईजनाले नै मार्छ क्वेसनको एन्सर दिएको सुन्यो भने। खै म त दुईजनालाई नै बिहे त गर्दिनँ, मलाई थाहा छ नि त यिनीहरू कस्तो छ भनेर, त्यही भएर दुईजनासँगै गर्दिनँ। तर क्वेसनको एन्सर दिनु पर्दाखेरि चाहिँ I think marry, sorry ल, अमृत किल उत्सव।
ओके, तपाईँ मर्न तयार हुनुहुन्छ?
ठिकै छ, मरिदिउँला अन्त।
मायामा मर्न पनि सकिन्छ, सयकडा 10मा एकजना मर्नै पर्ने हुन्छ होइन, प्रेम त्यागै गर्नुपर्ने होला, अब दुईजना त लिनु भएको छैन होला, त्यो बुझौँ हामी होइन।
हजुर।
सो एकदमै रमाइलोको साथ तपाईँहरूले यो सेगमेन्टलाई चाहिँ पार गर्नुभएको छ। So thank you so much. र अर्को सेगमेन्ट छ, तपाईँहरू दुई दुईवटा क्वेसन आफू आफूले हाम्रो अमृतजी, अमृता के अरे उत्सवजीले र
अमृता।
अमृत करुणा, मेरो दिमागै कहाँ पुगिसक्यो। ओके, क्वेसन सोध्नुपर्ने हुन्छ। आज तपाईँ ठुलो पर्दाको जर्नलिस्ट हुनुहुन्छ, तर दुईवटा क्वेसन मात्र सोध्न पाउनुहुन्छ, दुई दुईवटा।
हजुर, ओके ओके।
फर्स्ट हजुर माइकै लिएर
ल माइक
अनि
खाना खानु भयो?
एकदम तपाईँलाई खुल्दुल लगाइरहेको, उसले चाहिँ नभनिरह होइन, कतिचोटि सोद्धा पनि नभनिरहेको क्वेसनहरू हुन्छ नि त।
हजुर हजुर, त्यसो क्वेसन त मैले उसलाई केही सोधेको छैन। उत्सवलाई बोल्ने बेला चाहिँ अलिकति हुन्छ नि, अहिले पनि मच्योर वेमा क्वेसन्सहरू अथवा केही कुरा ट्याकल गर्नु सक्दैन जस्तो लाग्छ, किन होला?
हट हट अगाडि बसेर हो कि
मेबी त्यही हुनसक्छ।
उहाँले दिनु एन्सर
मैले दिए हो त्यो
के अरे मैले ट्याकल गर्न सक्दैन?
ट्याकल गर्नु सक्छ, त्यो मच्योर वेमा कहिले पनि एन्सर किन?
त्यो त अब व्यवहारमा परेपछि होइन, बिस्तारै बिस्तारै सिक्ने कुरा हो नि त त्यो त, एकैताल त होइन, एकै त अब लामो छ नि त करियर लामो छ।
हजुर हजुर,
जर्नलिस्ट माइकमा।
म जर्नलिस्ट त। अनि अर्को चाहिँ कुरा, सयकडा 10को क्यारेक्टरहरूमध्ये चाहिँ होइन, तिनजनाको हाम्रो अमित दाई अनि अमृत अनि तिम्रो क्यारेक्टर, सोनियाको क्यारेक्टर, तिम्रो क्यारेक्टरमध्ये तिमीलाई अप्सनमा ल चुज गरेर खेल भनेको भए तिमीले कुन खेल्थ्यौ?
सोनिया। यस्तो हो, कुन खेल्छ भन्दा नि अब एउटा क्यारेक्टर दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउनु नै मेन आर्टिस्टको खुबी हुनसक्छ होइन।
होइन, लाइक चुज गर्ने क्या एउटा एन्सर क्या, कुन चाहिँ खेल्थ्यौ होला त? अमृतको खेल्थ्यो कि उत्सवकै खेल्थ्यौ?
मलाई ठिक छ, मेरै ठिक छ। हजुर हजुर, मेरै ठिक छ।
That's it, मेरो क्वेसन त्यही हो।
ओके, एकदम कडा क्वेसन हुनु पर्ने
अब उसले मलाई के भन्ने हो?
हजुर, मैले फेरि खासै उसले भनिहाल्यो भर्खर मलाई होइन, क्वेसन पनि गर्न आउँदैन, त्यो ट्याकल पनि गर्न आउँदैन।
करुणालाई आइहाल्छ। अब त्यो प्रुभ गर्ने यहाँ छ
समय हजुर।
Prove me wrong.
अनि यसरी जर्नलिस्टले हेर्यो भने कालो च्याप्प खाइन्छ।
अनि के सोध्नु त क्वेसन?
सोध्नु न अलि यस्तो दर्शकलाई थाहा नभएको होइन, एकदमै कडावाला क्वेसन
जे आउँछ दिमागमा त्यही सोध्नु।
कहिले बिहे गर्नुहुन्छ तपाईँ?
अब जुरेको दिन, जुरेको दिन
गर्नुहुन्छ
कहाँ जुरेको दिन भनेर हुँदैन नि त, एक्ज्याक्ट एन्सर।
एक्ज्याक्ट एन्सर जब whenever I feel like म अब बिहेको लागि रेडी छु तब गर्छु।
त्यो एक्ज्याक्ट भयो?
अँ भयो, अब म त थोडी न, म अब माघ 18 गते गर्छु ल, माघ 18 गते।
कति वर्षमा? कति वर्षमा? कति वर्षमा?
भर्खरै 21 लागेँ, मेबी 25तिर गर्छु होला।
कति? 21 भर्खर गफ हाने हो क्या?
ल म 21 हो। अब के नागरिकता देखाइदिउँ?
मलाई त 40 जस्तो लागिरहेछ।
अब 40
14
14
जिस्किदिएको भयो मेरो क्वेसन दुइटा।
छैन, अब एउटा बाँकी।
अझ एउटा बाँकी।
म कस्तो उसलाई त मजा आइरहेको छ, मैले क्वेसन गरेँ नि बाँकी छ एउटा चाहिँ। अनि तिम्रो यो सुन्दरताको राज के हो?
मेरो सुन्दरताको राज होइन, पे नै गरेको छैन, के इन्डोर्स गरिदिनु रे के? बाबा मम्मीलाई सोध्नुपर्छ।
होइन होइन, त्यो होइन, बाबा मम्मीले एन्सर के दिने हो त नि यसमा?
ओ होइन त,
कन्फिडेन्स त उता हुनु पऱ्यो नि, म होइन यति बेला
होइन,
मेरो सुन्दरताको राज चाहिँ हेरिडिटी हो, मम्मीपट्टि अलिकति बढी गएर होला सायद।
बाबा चाहिँ राम्रो हुनुहुन्न,
बाबा पनि एकदम राम्रो हुनुहुन्छ।
अनि किन बढी मम्मीपट्टि?
अब त्यो त किन गएको त अब कसरी थाहा हुने मलाई, म त गएको मात्रै हो नि त नि होइन।
Thank you, thank you.
Welcome.
जनता जान चाहन्छु।
धमला जस्तो लागिरहेको थियो मलाई एकछिनमा।
किन गएको?
धमला, मेरो मामा घर धमला हो नि त।
अनि किन किन ए हो, ओके। सो एकदमै रमाइलो भइरहेको छ र हाम्रो मेकअपको कुरा पनि भइरहेको थियो होइन। सो मेकअप आज जहिले नि हाम्रो पुरुष मित्रहरूले महिला मित्रको मेकअप गर्दै हुनुहुन्थ्यो, तर आज यहाँ चाहिँ महिला मित्रहरूले पुरुष मित्रको मेकअप गर्दै हुनुहुन्छ। कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ सुन्दर बन्नको लागि?
म त मलाई के एक्साइटेड भन जस्तो मलाई त मन चाहिँ छैन मेकअप गर्नलाई। अब फेरि यहाँ
मेकअप गर्दा हेरौँ न हाम्रो कस्तो देखिनुहुन्छ
कस्तो देखिन्छ, कस्तो कति राम्री देखिन्छ।
ल ल हेरौँ ल हेरौँ ल,
उत्सवजी, कतिको बल्नुहुन्छ होइन?
हजुर हजुर।
ठिकै छ गरौँ ल अन्त अब।
Okay,
I'll try my best, don't worry.
ल
I'll make you very beautiful.
करुणाले मेकअप गर्दै हुनुहुन्छ उत्सवको, सो कति कस्तो देखिनुहुन्छ?
ब्युटिफुल होइन, ह्यान्डसम।
अर्को सेगमेन्ट यो चाहिँ हाम्रो पुरै फुल अन प्रोग्राम नै हुन्थ्यो, तर उहाँहरूले टाइम सेड्युल टाइट भएको कारणले गर्दाखेरि चाहिँ थोरै, किनकि तपाईँलाई थाहा नै छ मेकअप च्यालेन्जमा हामी के के गर्छौँ होइन, तर आज चाहिँ थोरै हामी चाँडै नै टाइमको अलि कमीको कारणले गर्दा आज थोरै मात्रै गर्दैछौँ। र पक्कै करुणाले मेकअप स्टार्ट गर्दै हुनुहुन्छ। सो कस्तो बनाउँदै हुनुहुन्छ उत्सवलाई?
ओके, बेस लाउनुको लागि क्रिम स्ट्रिम त केही पनि छैन है। फर्स्टमा कम्प्याक्टबाटै गरिदिउँ है, कम्प्याक्टबाटै गरिदिउँ।
क्रिम ओके,
ओके, कम्प्याक्टको हालत अलिक खराब रहेछ।
ब्रस युज गर्दा हुन्छ।
ल ढोकात गुड।
स्वागत छ तपाईँलाई करुणा पार्लरमा।
करुणा पार्लर।
बिस्तारै। माया।
कहिलेकाहीँ यस्तो याद छ मेकअपको हुन्छ नि, त्यो एकदमै कसैलाई मेकअपको कारणले गर्दाखेरि चाहिँ नराम्रो बनाइदिएको,
हजुर,
मलाई
इम्बेरेस बनाइदियो होइन, र आफै पनि हुन्छ नि मेकअपको कारणले गर्दा इम्बेरेस भए छ?
हाम्रो चाहिँ भन्दैन, हाम्रो सुटमा के हुन्थ्यो भनेर 5 बजीदेखि बेलुका 5 बजी बिहान उठेर चट्ट सुटमा त्यो मेकअपमा बसिन्थ्यो, अनि बेलुका पहेँलो हुन्थ्यो नि फेस होइन।
खै के हुन्थ्यो हाम्रो सुटमा त्यस्तो? ए त्यो प्यानस्टिक त्यो घाममा बढी बसेर त्यो त मैले चाहिँ एउटा त्यस्तो इन्सिडेन्ट याद छ क्या मलाई। 2 years, two, no, not exact 2, 1.5 years back होइन।
नचिनिने क्या आफ्नो फेस चाहिँ क्या बिहानदेखि बेलुकासम्म।
अब आई स्याडो प्यालेटहरू छैन, यही लिपस्टिक आज ऊ युज गरिदिन्छ हल्का।
लिपस्टिक सुरुमा नलगाउन,
तिमी मेकअप आर्टिस्ट कि म मेकअप आर्टिस्ट होइन?
या
अनि आँखा चिम्म गर त, ए म यसलाई स्याडो जसरी बनाइदिन्छु है।
अहिले सब धोइदिनु पर्छ।
अनि होइन म त पुरै कस्तो 1.5 years back त्यति राम्रो मेकअप गर्न आउँदैन थियो, तर क्या मनपर्ने क्या अरूको मुखमा मेकअप गरिदिनु। अनि मेरो बेस्ट फ्रेन्ड छ साइबा गुरुङ भन्ने एकजना, अनि त्यसले आएर मलाई मेकअप गर्दैन भने होइन। अनि हामी ग्रुपै बसिरहेको थियौँ, म साइबा अनि मेरो साथीहरू ग्रुप तिनजना थियौँ होइन, म साइबा अनि बिकी तिनजना।
साई बाबा, साई बाबा,
अनि त्यसपछि
साई बाबा
गर्दै गयो, मेकअप गर्दै गयो गर्दै गयो,
कस्तो देखिसक्यो हेर न,
कस्तो देखिसक्यो होला नि
के स्टार्टै भएको छैन।
कस्तो लागिसक्यो मलाई।
अनि मेकअप गर्दै थियो गर्दै थियो, लास्टमा त होइन त्यो कन्टोर सन्टोर हाइलाइटर यताउति गर्दा लास्टमा त ब्लन्डर क्या, अनि
अहिले हेर्न पाउँदैन।
ए ल ल ल, मान्छे आउँदैन नि यहाँ फेरि।
ब्लन्डर है। कति बोलायो मलाई बोल्नै दिँदैन भन। ब्लन्डर देखेर है त्यो चाहिँ सेल्फी लिएको लिएको क्या, सेल्फी लिएको लिएको आँचीमा गर
काम गर्ने मान्छेले बोल्ने होइन, काम गर, काम गर न।
आज दिनभरि उत्सवलाई यही गेटअपमा चाहिँ हिँडाल्नुपर्छ।
यसले यति धेरै लगाइदिरहेको छ नि,
चुप लगाएर बस्ने हो क्या तिम्रो काम।
तिमी यति धेरै लगाइदिरहेको छ नि साँच्चीकै कहिलेको रिस पोखायो।
कहिलेको रिस हो तपाईँको यो?
जान त जान चाहन्छु भनिदिनु पऱ्यो। करुणाजी
नखोल नखोल, माथि लाग्छ अब यतापट्टि।
फेरि माथि गयो।
धेरै नलगाऊ है,
अस
हस् धेरै लगाइरहेको
अघि सुन्दर आँखा उहाँको सजिँदैछ।
के लगाइदिएको
तर राम्रो देखाएछ है।
अनि यहाँ टिकी पनि बढाइदिने हो। म फेरि ऊ के भन्छ त्यो एसिस्टेन्ट होइन, सो
टिका लगायो। मलाई टिका लगाएको कस्तो मनपर्छ,
हजुर
सजेस्ट गरिरहेको छु।
अँ भन्नुहोस् न भन्नुहोस्,
मलाई टिका लगाएको कस्तो मनपर्छ।
गराउ न कति बोलिरह।
मैले झन् त्यो कालो अहिले एकछिनमा पुस्न सजिलो हुन्छ भनेर प्लास्टिकवाला।
भयो
टिका चाहिँ कोमलिकाको जस्तै बनाइदिने कि होइन?
नै
इफ कस्तो अब उहाँको फेसमा कस्तो देखिन्छ, कस्तो सुट।
होइन
राम्रो गराउने फेरि
ल तिमीलाई नराम्रो थोरै नै गर्छु म,
भन्दै के के गर। आम्मामा आँखा उठाउनु गाह्रो भइरहेछ, कति लगाइदिएको पर्छ।
Oh my God.
नराम्रो गर्दिनँ म भएन। नखोल नखोल माथि लाग्छ कि
आम्मा उयो कति 20वटा टिक टिक गरेको।
होइन।
मरेको।
तिमी चुप्प लागेर बस्नु न, म पुरा कन्टोर एन्ड अल। आँखा नखोल न भनेर माथि लगाइसक्नु भयो।
पर्फ्युम पनि लगाइदियो क्या।
माथि लगायो।
यसो गर गर त, यस्तो क्या पाउट गर न। हो
कस्तो राम्रो देख्यो, कस्तो सुहाइरहेछ कि त्यो मेकअप चाहिँ होइन, कस्तो राम्रो देखिरहेको।
यता पाउट गर न, त्यही भने। अब नाक पनि है
कहाँ कालो ल?
कालो लाग्दैन, कन्ट्रोल गर्दै अलि नमिलेको भए।
कन्टोर गर्न आउँछ पहना म गरिरहेको छु त, तिमी किन आत्तिन्छौ? तिमीलाई म राम्रै बनाइदिन्छु।
कहिले केटी बन्न मन लागेन सबलाई?
अँ नै नै
किन अनि कहिले काहीँ त लाग्छ होला नि, होइन म पनि केटी भइदिए भए कहिले लाग्दैन?
होइन, मलाई त्यस्तो लाग्दैन।
लाग्छ लाग्छ, उसलाई लाग्छ।
फेरि
लिपस्टिक नचलाइबस्छ तिम्रो ओठ है। कस्तो मिठो बास्ना रहेछ है। आँ गर त हल्का।
कस्तो राम्रो ओठ, त्यसमाथि त्यो लिपस्टिक।
के सुहाएको जुसी लिप्स आए।
कुन कलरको? कुन कलर हो?
नकलाउ न।
यो हाम्रो पानी कलरको हो क्या,
यो ऊ मात्रै हो क्या, च्यापस्टिक जस्तै मात्रै हो क्या, कलरै छैन यसको।
भनौँ न।
आ गर न अलि मजाले,
तर मेकअप लगाए जस्तो देखिरहेको छ नि क्या है।
आ गर न भने हेत्तेरी।
Oh my God.
कस्तो कलर हो?
यो हाम्रो
फोन साइलेन्टमा राख्नु पर्दैन। अब म तिमीलाई हाइलाइटर लगाइदिन्छु ल।
यस्तो नि हुन्छ प्रोग्राम।
बोकेर बस न।
कति सयकडाको मात्रै कुरा गर्नु होइन, सयकडा त आउँदैछ नि अब शुक्रबारबाट।
त्यही भने, त्यही भने।
यो त यादहरू हो नि त, सयकडामा हामीले यस्तो यस्तो गरेको थियो भनेर।
हल्का यसरी हाँस त, स्माइल गर त। अझै पनि डिम्पल देखाऊ, डिम्पल देखाऊ, यता पनि डिम्पल देखाऊ, डिम्पल देखाऊ।
डिम्पलमा के
ल अब पख है फाइनल। रेखा दिदीको जस्तो टक्क एउटा कोठी बनाइदिनुपर्छ ओठमा, ओठमा।
पर्दैन, राम्रो हुँदैन त्यो।
कन्ट्रोभर्सी कलाकार भनेर होइन, अघि भर्खर अलिक फकाउनु पर्छ तिमीलाई।
ल
यता हो नि त
अरू के के मिसिङ छ दि हेर्नुहोस् त।
कपाल बाँधिदियो।
मस्कारा।
कपाल नचलाउ, मलाई कपाल चलाएको मन पर्दैन।
ओके, म कपाल नचलाइदियो त्यहाँ।
हजुर अनि Mascara final.
Okay. अरे वाह, त्यो त्यति यस्तो राम्रो, यति राम्रो, यति सेक्सी आँखा त मैले केटीहरूको पनि देखाएको थिइनँ।
यो उसको उत्सवको ल्यासेस चाहिँ साह्रै राम्रो लाग्छ मलाई होइन, एक्सटेन्सन गरे जस्तै छ क्या, एकदमै राम्रो है, लामो लङ ल्यासेस।
म पुरा म चाहिँ पुरा यस्तै।
अब क्लिपहरू त छैन कपालमा लगाइदिनलाई।
नै कपाल पर्दैन।
रबर बाँध्ने
रबर छ, रबर
भयो खोलौँ यहाँ,
एकैछिन,
छैन। अब लास्ट लास्ट लास्ट
मलाई भारी भइसक्यो अन्त।
तर कस्तो राम्रो देखिएको साँच्ची कि।
आमा दुख्यो,
म कहाँ
आया बिस्तारै आया।
पख न।
ए कहाँ झाऱ्यो फेरि कपाल?
झुम्का।
नाइस। यो टप चाहिँ फुकाल्नुपर्छ है, होइन?
हेरौँ। नै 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 न अट, म कपाल दुख्छ दुख्छ अट।
आँखा नखोल है, त्यो गाजल सुकाइ छैन।
गाजल सुकिरहेको छैन।
लास्टमा यसो गरेर खोल्नु लाउने क्या दि।
Oh my God. दारी नहुनु पर्ने कस्तो मजा आउँथ्यो होइन?
यतापट्टि पनि खोल त, ए शिरबन्दी लगाइदिनु। लगाउ त सक्छौ? मैले गरेको मेकअप होइन, एउटा सेल्फी त खिच्नु परिहाल्यो नि है the.
अबुई
Oh my God.
अम्मा लौ ए साँच्ची केटी जस्तो आज।
कस्तो केटी चाहिँ देखेछ है?
बिफोर आफ्टर राख्ने के, यता हेर त।
आँखा डाँस मेरो कसैले।
ल यस्तो राम्रो दे.
अलि डिम्पल देखाउनु।
ओए राम्रो फोटो खिच न। ल ल ल।
यसरी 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 डिम्पल देखाएर एउटा, ल डिम्पल देखाएर एउटा।
डिम्पलको एकदम
मलाई भारी भएर छ, आँखा नि भारी, कानमा नि के हो यो त
मेकअप गर्न कम गाह्रो रहेछ होइन?
अब हजुरले आफूले आफूलाई हेर्न सक्नुहुन्छ।
पुरै इन्डियन उयो देखाएको
इन्डियन के
के
पेट दुख्यो।
यहाँ हेर्न फेरि
कस्तो राम्रो थियो।
टिका
सबभन्दा तपाईँलाई मेकअप भरिमा के राम्रो लाग्यो? आँखा कि आँखा चाहिँ सेम होइन, लेडिजको जस्तो देखिरहेछ।
आँखा राम्रो लाग्यो। अँ लेडिज जस्तै
आफ्नै आँखा आफ्नै मेकअप देखेर अब्सेस्ड क्या।
भयो। अब यो भयो, भारी भयो।
अब यतिकै इन्टरभ्यू दिनुपर्छ है।
अबि
अनि मेकअपको केही कुरा गरौँ न, कतिको मेकअप गर्ने गर्नुहुन्छ तपाईँ?
मैले चाहिँ यही कम्प्याक्ट पाउडर लाउने गर्छु।
त्यो अनि
होइन म भनिदिउँ, उसले aloe vera gel, face pack होइन, अनि दिउँसो चाहिँ सनस्क्रिन अनि च्यापस्टिक अनि त्यसपछि
त्यो त राति राति हो। सबै तिम्रो, सबै तिम्रो।
कति धेरै
मैले सुटमा देखेको क्या, अनि कम्प्याक्ट पाउडर फुस्रै हुने गरेर लाउँछ। अस्तिको एउटा इन्टरभ्यूमा होइन, यसो हामी त रेडी भएर बसिरहनु, उत्सव कहाँ गयो कहाँ गयो भनेको वासरुमबाट निस्क्यो होइन, आउँदा पहेँलो पहेँलो थियो क्या, निस्किँदा त फुङ के गरेको यो भनेर भने है। त्योपछि यसरी कम्प्याक्ट लगाएको अलिकति मजाले ब्लेन्ड गर न भन्नु भने एकछिनमा ठिक्क हुन्छ क्या, ठिक्क हुन्छ भने त्यत्तिको भुत इन्टरभ्यू दिएको कि।
यस्तो यस्तो बाटोमा हिँड्दा धुलो हुन्छ होइन, लगाएको अलिकति निस्किन्छ।
होइन, उहाँ चितवनमा थियो, धुलो थिएन।
तर उसको स्किन चाहिँ राम्रो छ, केयर गर्छ उसले चाहिँ होस्, नभए केटाहरूले हतपत देख्दैन।
त्यही केयर गरेर। ओके, मेकअपको एकदम होइन, मेकअप गर्ने कुरा गर्नुहुन्छ तपाईँ।
यो चाहिँ गरौँ न लास्टमा, कस्तो मलाई त यो कपाल त निकाल्दियो यार।
अनि के हुँदैन,
दर्शक
कपाल चाहिँ टुई गरेर राखिदिनु ल म्युजिक, 1 2 3 टुई।
ए
तर रमाइलो त भयो नि होइन,
तपाईँहरूलाई भएर रमाइलो, मलाई होइन।
रमाइलो भएन।
ए
My God.
So कतिको राम्रो देखिनु भएको छ उहाँ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र सयकडा 10 प्लिज हेर्न जानु होला, फ्राइडे होइन रिलिज हुँदैछ। र पक्कै पनि तपाईँको माया, उहाँ मायाको खाँचो उहाँहरूलाई छ। र एकदमै रमाइलोका साथ यो अन्तर्वार्ता सम्पन्न भएको अब म घोषणा गर्न चाहन्छु। तपाईँहरू दर्शकलाई के छ भन्नुपर्ने अन्त्यमा?
धन्यवाद। माघ 18 गते जो कि यही शुक्रबार चाहिँ सयकडा 10 रिलिज हुँदैछ होइन, सबैजना गएर चाहिँ कृपया नेपाली फिल्मलाई सपोर्ट गरिदिनु होला, सयकडा 10 हेरिदिनु जानु होला। धन्यवाद। त्यही हो।
ओके,
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा करप्सनसँग रिलेटेड एउटा मुभी बनेको छ होइन, केटी पारा पनि भन्थ्यो क्या हो,
केटी पारामा भन्नु न।
केटी पारामै भन्दिनँ। ओके,
केटी नै भयो, केटीको भोइसले
जस्तो भए पनि
आउँछ?
आउँदैन थियो त, त्यो पनि ट्राई गरौँ है।
ओके ओके,
एउटा इक्जाम्पल देऊ न कसरी बोल्ने।
अब हामी जसरी बोलिरहेछ त्यसरी बोल, अलि यसो हात पनि यसरी हल्लाउ अलिअलि।
ओहो म जसरी होइन यसरी
सयकडा 10।
म चाहिँ के भन्न चाहन्छु भने होइन, सुनिँदैन राम्रोसँग। माघ 18 गते करप्सनसँग रिलेटेड मुभी आइरहेको छ सयकडा 10 भन्ने। अनि यो चाहिँ हाम्रो एउटा सानो अभियानलाई तपाईँहरूको साथ सपोर्टले ठुलो बनाइदिन हाम्रो आग्रह गर्दछु। अनि जस्तो पाराले वेट गर्नुभएको छ त्यो अनुसारको चाहिँ तपाईँहरूले पाउनुहुन्छ यो मुभीबाट चाहिँ, त्यो अनुसारको होइन, त्यो अनुसार फिडब्याक जस्तै तपाईँहरूले ट्रेलरलाई माया गरिदिनु भएको छ, गीतहरूलाई माया गरिदिनु भएको छ, त्यही अनुसार यही मुभीलाई पनि माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
एकदमै सबै दर्शकको माया तपाईँहरूको चलचित्रलाई मिलोस् र चलचित्रले एकदमै राम्रो व्यापार पनि गरोस् र तपाईँहरूको कामलाई पनि दर्शकले एकदमै माया गर्नुहोस्, त्यसको धेरै धेरै शुभकामना।
Thank
Thank you
Thank you so
you,
so much यो प्रोग्राममा आइदिनु भयो, यति रमाइलो गरिदिनु भयो, त्यसको लागि thank you very much.
much.
thank you मलाई भन्नु धेरै।
Thank you so much.
Thank you so much हजुरलाई।
Thank you so much.
Okay, thank you so much, bye.
Thank you.